Good evening, all of you. Good evening, all of you.
Good evening, sir.
Good evening, sir.
के सन्चै हुनुहुन्छ?
एकदम सन्चै सर।
ल, हामीले चाहिँ हिजोको क्वेसन यो गरेको हो कि होइन? अस्तिको हो, लास्ट क्वेसन यही थियो। ल, अब हामी टाइप 7मा जान्छौँ। के टाइप 6सम्म भएको थियो हो? हेर्नुहोस् त, सरी, टाइप 9सम्म हामी पुगिसकेका छौँ त। टाइप 6, 7, 8, 9 भनेको लगभग लगभग फिगरको अन्तिमसम्म छौँ। यो त हामीले क्वेसन प्र्याक्टिस पो गरेको हो त। हामीले टाइप 9सम्म सकायो हो कि होइन? ल, अब टाइप 10 एकदम ध्यान दिएर सुन्नुहोस्, हल्ला चाहिँ नगर्नु होला। ल, टाइप 10 मलाई म जति सोध्छु त्यसको एन्सर क्लासमा रेस्पोन्स चाहिन्छ मलाई। ल, मलाई भन त बाबु, यो जुन अहिले म फोटो बनाएँ, यो फोटोमा कतिवटा चाहिँ ट्रायङ्गल छ? मलाई भन्नुहोस्, यो दिएको फोटोमा कतिवटा ट्रायङ्गल छ?
0।
अरू जनताहरू भन्नुहोस्, कतिवटा छ? खोइ कोही बोल्दैन त किन? अहिले मलाई भन्नुहोस्, यो जुन मैले एबिसिडी लेखेँ, नम्बरिङ गरिरहेको छु है, यो ए नम्बरको हो, यो बी नम्बरको हो, यो सी नम्बरको हो, यो डी नम्बरको हो। मलाई भन्नुहोस् बाबु, अब चाहिँ ए नम्बरको फोटोमा कतिवटा ट्रायङ्गल छ भन्नुहोस्। खोइ कोही बोल्नु हुँदैन त किन?
0।
जिरो त भइहाल्यो, ट्रायङ्गल छँदैछैन भने किन तनाव लिनु पर्यो, हो कि होइन? ल, अब मलाई भन्नुहोस् त, अब ए फिगरमा कतिवटा ट्रायङ्गल भयो?
दुईटा।
दुईटा, गुड। ल भन्नुहोस्, अब बी नम्बर फिगरमा कतिवटा ट्रायङ्गल भयो?
दुईटा।
दुईटा। ल भन्नुहोस्, सी नम्बर फिगरमा कतिवटा भयो?
दुईटा।
दुईटा। ल भन्नुहोस्, डी नम्बर फिगरमा कति भयो?
दुईटा।
दुईटा। सर, ए नम्बर फोटोमा सर एउटा दुईवटा भने यहाँबाट मैले भने सर दुईवटा ट्रायङ्गल छ भनेको टु ट्रायङ्गल छ। यस। ल सुन्नुहोस्, अब मैले सेकेन्ड फोटोमा अलिकति चेन्ज गरेँ बाबु, मलाई अब भन्नुहोस् त कतिवटा ट्रायङ्गल छ?
चारवटा।
चारवटा होइन, सुन्नुहोस्, यहाँ 1, 2, 3, 4 जति आयो भित्र ट्रायङ्गल त 4 इन्टु 2 भनेको यहाँ 8वटा ट्रायङ्गल छ। कतिवटा ट्रायङ्गल छ? 8वटा। सुन्नुहोस्, मैले भनिरहेको छु, जतिखेर स्क्वायर या रेक्ट्याङ्गल भित्र जुन लाइन यो कोरेको हुन्छ भने त्यहाँ यस्तो, तर अहिले अपोजिट कर्नरबाट मानौ एक मिनट, यो ग्रिन लाइनको हेल्पले तै पनि यो फुल फोटो इक्वल टु हाफमा डिभाइड भयो कि भएन? भयो। त्यस्तै यो येलो कलरको लाइनले पनि इक्वल टु हाफमा डिभाइड भयो कि भएन? भयो। भनेको चाहिँ हाम्रो यो डायगोनल जस्तो हुनु पर्यो, भनेको कुनै पनि लाइनले त्यो चाहिँ इक्वल टु हाफमा डिभाइड भयो भने यहाँ जतिवटा चाहिँ बक्स छ त्यति इन्टु टू। सपोज मानौ अब मैले यहाँ यो गरेँ बाबु, हेर त, येलो कलरको लाइनसम्म सेम छ, यहाँ पनि, यहाँ पनि सेम छ सर। ल ठिक छ, तर मैले यहाँ एउटा काम के गरेँ, यो ब्लू कलरले लाइन कोरिदिएँ। ल हेर त बाबु, अब मलाई भन्नुहोस् त, यो ब्लू कलरको लाइनले पनि यो जुन ठुलो फोटो इक्वल टु हाफमा डिभाइड भयो कि भएन? भयो। सबै लाइनको हेल्पले इक्वल टु हाफमा डिभाइड भयो भने 1, 2, 3, 4, 5, 6 सर, त 6 इन्टु 2 भनेको 6 2 जा 12 ट्रायङ्गल हुन्छ। कुरा बुझ्नुभयो? ल भन्नुहोस्, अब मैले चाहिँ यहाँ यो गरेँ, हेर त बाबु, यो चाहिँ ब्लू कलरले लिएँ, अर्को चाहिँ मैले रेड कलरले थपिदिरहेको छु। ल अब मलाई भन्नुहोस् त कतिवटा ट्रायङ्गल हुन्छ? 1, 2, 3, 4, 5, 6, 7, 8, त 8 इन्टु 2 सर 16वटा ट्रायङ्गल हुन्छ।
16।
यसको भने यस कि नो?
Yes, sir.
अब म फेरि भनिरहेको छु तपाईँहरूलाई एउटा कुरा सुन्नुहोस्, जतिखेर स्क्वायर या रेक्ट्याङ्गलको बिचमा चाहिँ हाम्रो जुन लाइनहरू कोरेको छ, चाहे त्यो होरिजेन्टल लियोस् कि भर्टिकल लियोस् कि अपोजिट कर्नरबाट लियोस्, तर त्यो लाइन कम्प्लिटली हुनुपर्छ र त्यो लाइनको हेल्पले जुन ठुलो रेक्ट्याङ्गल या स्क्वायर भन्नुहुन्छ त्यो चाहिँ इक्वल टु हाफमा डिभाइड हुनु पर्यो। जस्तै मलाई एउटा कुरा भन्नुहोस्, मैले बी नम्बरको फोटोलाई हेर्दाखेरि बाबु ब्लू सरी ग्रिन कलरले पनि चाहिँ इक्वल टु हाफमा डिभाइड गर्छ कि गर्दैन भन त? ग्रिन कलरको लाइनले, त्यस्तै येलो कलरकोले पनि गर्छ। जस्तै सी नम्बर फोटोमा चाहिँ ब्लू, ग्रिन, येलो सबैले गर्छ, त्यस्तै डी नम्बरमा ब्लू, ग्रिन, येलो, रेड सबैले गर्छ कि गर्दैन?
गर्छ सर।
भने यस्तो टाइपको लागि भित्रमा जतिवटा बक्स छ त्यति मल्टिप्लाई बाई 2 गरिदिनु होला। कुरा बुझ्नुभयो अब?
हजुर।
ल, अगाडि बढ्दा हुन्छ कि हुँदैन भन्नुहोस्?
सर।
ल, एकदम ज्ञानी मान्छेहरू पो आएको रहेछ जस्तो लागिरहेछ मलाई। ल, एकदम बुझेर है, बुझ्नुहुन्छ भने के हुन्छ, धेरै राम्रो हुन्छ तपाईँहरूकै लागि। ल, मैले यसलाई सानो पारिदिएँ किनभने यहाँ अब अर्को टाइपको क्वेसन हामी गर्छौँ, यसलाई पेस्ट गरिदिन्छु टाइप। ल, यति त बुझ्नुभयो नि? ल, अब यसको सानो सानो त्यो चाहिँ म गरिरहेको छु, सुन एकदम ध्यान दियो।
हजुर।
अब बाबु फोटो यस्तो छ। अब मैले तपाईँहरूलाई भने यो फोटोमा कतिवटा ट्रायङ्गल छ, सुन्नुहोस्, अहिले तपाईँहरूलाई आउँदैन, म सिकाइरहेको छु, सुन्नुहोस् एकदम ध्यान दियो। मैले नेमिङ गरिरहेको छु बाबु, ल सुन्नुहोस्, यो भयो ए, यो भयो बी है, यो भयो सी, यो भयो डी, यो भयो ई, यो भयो एफ। अहिले तपाईँहरूले भर्खर भन्नुभयो सर मलाई भन्नुहोस् त, अहिले मलाई भन्नुहोस् त बाबु, एबिसिडीमा कतिवटा ट्रायङ्गल हुन्छ तपाईँहरू नै भन्नुहोस् मलाई, कतिवटा हुन्छ डाइरेक्ट भन्नुहोस्, एबिसिडीमा मात्रै।
8।
8वटा सर, किनभने 4वटा बक्स छ त 4 इन्टु 2 भनेको सर 8 ट्रायङ्गल हुन्छ। ल भन्नुहोस् तपाईँहरू, यदि म अहिले भने तपाईँहरूले मलाई भन्नुहोस् बाबु चाहिँ बिइडिएफमा कतिवटा हुन्छ ल भन्नुहोस्?
आठवटै हुन्छ।
यसमा नि आठवटै हुन्छ सर।
हो, 4 into 2 equal to 8 triangle. के यो अहिले छुट्टा छुट्टै निकाल्नु भयो कि भएन? भयो। तर अब मेरो क्वेसन के छ हेर्नुहोस्, फ्रम कम्बिनेसन के कम्बिनेसन अफ यो एबिसिडी एन्ड चाहिँ बिडी बिइडिएफ। ल भन, यो दुईटाको कम्बिनेसनबाट कुनै ट्रायङ्गल बनेको छ? पहिला त्यो एनालाइसिस गर्नुहोस् त, बनेको छ? हेर्नुहोस् मैले नेमिङ गरिदिरहेको छु, के ट्रायङ्गल सिबिएफ दुइटैको कम्बिनेसनबाट हो कि होइन? के अर्को ट्रायङ्गल बनेको ट्रायङ्गल एडिई दुइटैको कम्बिनेसनबाट हो कि होइन?
हो सर।
यसको मतलब दुइटैको कम्बिनेसनबाट कतिवटा ट्रायङ्गल छ बाबु? दुईवटा छ। त अझै कुनै छ? छैन। त यसको लागि total number of triangle equal to sir 8 plus 8 plus 2 equal to sir 18वटा triangle हुन्छ यो फोटोमा। Total equal to 18 triangle. के कुरा बुझ्नुभयो अब?
हजुर।
त भनेको हामीलाई जति दिएको हुन्छ पहिला सेपरेटली जुन टाइप पढ्नु भएको छ त्यो टाइपले गर्नु होला र कम्बिनेसन। अहिले एउटा कुरा भन्नुहोस् त बाबु, यो पहिला हामीले यतिमा निकाल्यो सर, त्यसपछि हामीले यतिमा निकाल्यो र दुइटैको कम्बिनेसनबाट एउटा यो एउटा यो गरिदियो, भइहाल्यो। अब मैले यसको सानो तरिका सिकाइरहेको छु, तपाईँहरू एकदम ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् एकदम। अब यति लेख्नु पनि पर्दैन इक्जाम, यो त बुझाउन चाहिँ मास्टरलाई धेरै गाह्रो पर्छ नि क्या यो फोटोहरू। सुन, जतिखेर जुन बक्सहरू लिएको छ त्यो बक्समा अपोजिट ट्रायङ्गल सरी अपोजिट कर्नरबाट मात्रै लाइन कोरेको छ भने के भने मैले जतिखेर त्यो बक्स जुन रेक्ट्याङ्गल स्क्वायर लिएको छ त्यसको भित्रमा अपोजिट कर्नरबाट मात्रै लाइन कोरेको छ भने दुइटैमा हेर त, अहिले यो सुरुमा पनि अपोजिट कर्नरबाट मात्रै लियो बाबु, लियो कि लिएन भन?
लियो।
ले के अब सेकेन्ड फोटोमा पनि अपोजिट कर्नरबाट मात्रै लियो, लियो भने हामीले एउटामा 8 लेखिदिन्छौँ, अर्कोमा 10 लेखिदिन्छौँ, डाइरेक्ट भनिदिन्छौँ sir 8 plus 10 equal to 18। किन मैले यो तरिका सिकाएको छु? यो 10 भनेको के हो तपाईँको थाहा छ? यसको आफ्नो 8वटा र यो दुइटैको कम्बिनेसनबाट यो दुईटा ठुलो त प्लस 2 हो। कुरा बुझ्नुभयो अब?
हजुर।
के अब यस्तो छुट्टा छुट्टै गर्ने नगर्ने, तर कतिखेर मात्रै यो एप्लाई गर्न पाइन्छ? जतिखेर त्यो बक्सको भित्रमा अपोजिट कर्नरबाट मात्रै लाइन तानेको छ त्यतिखेर मात्रै हो कि होइन?
हो।
ल अब अर्को फोटोतिर लाग्यो बाबु, हेर एकदम ध्यान देऊ, जहाँ बुझ्दैनौ त्यहाँ क्रस क्वेसन मलाई गरिहाल्नु है, टेन्सन त्यो डराउने काम छैन। हो, डराउने काम छैन।
भनेको हाम्रो टार्गेट के हो? जति पढ्छु त्योभन्दा बाहिर क्वेसन जान दिँदिनँ, हो कि होइन?
हो सर, एकदम।
हो सर।
अब मलाई भन्नुहोस् बाबु, यो फोटोमा कतिवटा ट्रायङ्गल छ? मलाई 10 सेकेन्डमा एन्सर दिऊ। कतिवटा ट्रायङ्गल छ? यति टाइम त लाग्नु पर्थेन यार। सुन, यो फर्स्ट हो बाबु है, यो साइडको, यसलाई सेकेन्ड मानिदिँदैछु, यसलाई थर्ड मानिदिँदैछु, हुन्छ त? सुन्नुहोस् त, अहिले तिनवटैमा अपोजिट कर्नरबाट मात्रै लाइन तानेको छ कि छैन? छ। त मैले के सिकाएको थिएँ? एउटामा 8 लेखिदिनुहोस्, अर्कोमा 10, अर्कोमा 10, भनेको total number of triangle is 8 plus 10 plus 10 equal to 28 triangle। के यहाँ कन्फ्युजन छ भने भन, म एक्सप्लेन गर्छु। सुन, यो सुन, यो 10 भनेको के हो थाहा छ? 8 हो प्लस 2 हो। यो 2 के हो थाहा छ? फर्स्ट र सेकेन्डको कम्बिनेसनबाट बनेको दुईटा। यो पनि 8 प्लस 2 हो, तर यो 2 भनेको के हो? सेकेन्ड र थर्डबाट बनेको कम्बिनेसनबाट दुईटा ठुलो ट्रायङ्गल। कुरा बुझ्नुभयो अब?
सर।
के पुरै एक्सप्लेनेसन लेख्नुपर्छ अब मलाई?
पर्दैन सर।
पर्दैन हो, गुड। यसरी बुझ्नु पर्यो, बुझ्नु पर्यो कि अरू केही गाह्रो छैन। बुझेपछि जस्तो सुकै क्वेसन हाम्रो बन्छन्। सबै चेन्जेस गर्छु, तपाईँहरू टेन्सन नलिनुहोस्, यस्तै सोध्छ त्यो होइन, मैले सबै पढाउँछु तपाईँहरूलाई। सरी, ल भनिदिनुहोस् एन्सर कति हुन्छ?
38 सर।
38। के दुईजना जनता मात्रै छ क्लासमा कि अरू जनता पनि छ? त खोइ सबै जनता त बोल्दैन त, किन बुझिरहेको छैन हौ? भन्नुहोस्, के तपाईँहरू बुझिराख्नु भएको छ कि नै? बोल्दै बोल्दैन यार, यस्तो कसरी हुन्छ भन त? के तपाईँहरू बुझिराख्नु भएको छ?
बुझे सर, बुझे।
त अनि बोल्नु पर्यो नि त, बोल्दैन भने कसरी हुन्छ? के दुईजना मात्रै लाग्छ मेरो यो क्लासमा छ त? त राम्ररी बोल्नु पर्यो, बुझ्नु हुँदैन भने त्योभन्दा अर्को तरिका अपनाउला, तर चाहिँ बोल्नु पर्यो नि त। तपाईँहरू जति बोल्नुहुन्छ, मैले क्वेसन सोद्धा रेस्पोन्स गर्नुहुन्छ, त्यति चाहिँ गाह्रो गाह्रो क्वेसन ल्याउने हो मैले, किनभने त्यति क्वेसन प्र्याक्टिस गर्न मलाई। हेर्नुहोस्, मेरो इनर्जी भनेको के हो? तपाईँहरूको रेस्पोन्स हो। तपाईँहरू रेस्पोन्स दिनु हुँदैन, म पनि लेजी भइदिन्छु फेरि। त्यही भएर सुन, के अपोजिट कर्नरबाट सबैमा लाइन तानेको छ त? मैले के भनिदिएको छु बाबु? 8 plus 10 plus 10 plus कति हो? कति आउँछ?
38।
38 आयो, गुड। अहिले ट्रायङ्गल पढिरहेको छु, तर अब मेरो क्वेसन चेन्ज हुन्छ बाबु, हेर एकदम ध्यान दियो। अब मेरो क्वेसन के चेन्ज हुन्छ हेर त। यो फोटो बनाए, एकदम ध्यान दियो, यो फोटो बनाए, यसरी बनाइदिए, यो अलिकति बाङ्गो भयो है, सरी सरी सरी, ल यताबाट ल्याऊ, यताबाट ल्याएँ, यताबाट ल्याएँ, यताबाट लगेँ। अब मलाई भन्नुहोस् त, के 8 प्लस 10 वाला रुल एप्लाई हुन्छ? मलाई भन्नुहोस् अब तपाईँहरूले, 8 प्लस 10 वाला रुल एप्लाई हुन्छ कि हुँदैन, पहिला त्यो भन्नुहोस्।
हुँदैन होला।
हुँदैन, किनभने त्यो 8 10 10 तपाईँहरूले त्यतिखेर मात्रै लेख्नुहुन्थ्यो जतिखेर अपोजिट कर्नरबाट लाइन मात्रै कोरेको थियो। तर मलाई भन्नुहोस् त, के अपोजिट कर्नरबाट मात्रै लिएको छ कि अहिले होरिजेन्टल लाइन पनि लिएको छ?
होरिजेन्टल पनि लिएको छ।
हो, त यतिखेर पहिला छुट्टा छुट्टै निकाल्नु अब A B C D E F। सुन्नुहोस् एकदम ध्यान दिएर, के अब मलाई तपाईँहरूले भनिदिनुहोस् त, एबिसिडीमा कतिवटा अब डाइरेक्ट भन्न पाउनुहुन्छ भन्नुहोस्?
12।
12वटा सर। 6 6 इन्टु 2 भनेको 12 ट्रायङ्गल, गुड। ल अब मलाई भन्नुहोस्, के बिडिइएफमा कतिवटा भन बाबु?
12वटा।
6 इन्टु 2 भनेको 12 ट्रायङ्गल सर। तर अब मलाई भन्नुहोस्, from the combination of this two, मैले डाइरेक्ट लेखिदिएँ, from the combination of ABCD and BDEF बाट कतिवटा भन्छ ल भन्नुहोस्?
अब मलाई भन्नुहोस्, एकदम ध्यान दिएर तपाईँहरू हेर्नु त त्यहाँ, के ट्रायङ्गल सिबिएफ भन्छ, के ट्रायङ्गल एडिई भन्छ कि भन्दैन भन्नुहोस्?
हजुर।
के अझै छ कि छैन मलाई त्यो भन्नुहोस्। अझै छ कुनै? ल मैले अब नेमिङ गरिदिएँ, ओ र पी गरिदिएँ। ल मलाई भन्नुहोस्, के ट्रायङ्गल बिओपी छ कि छैन?
बाँकी छ।
के एउटा ट्रायङ्गल डिओपी छ कि छैन?
छ।
छ। त यसको मतलब एडिसनल दुइटैको कम्बिनेसनबाट कति आयो? चारवटा आयो। चारवटा भनेको 12 12 प्लस 4 भनेको 12 प्लस 12 सर प्लस 4 12 12 24, 24 4 28 ट्रायङ्गल भनेको यो फोटोमा 28वटा ट्रायङ्गल छ।
4 20।
के कुरा बुझ्नुभयो सबै जनताले?
सर।
एकैछिन, एकैछिन, यो सारिहाल्छु।
ल ल ल, नाइ ठिक छ, धेरै चाहिँ त्यो लाग्यो भने स्क्रिनसट लिइहाल्नु ल।
हस्।
ल मलाई भन्नुहोस्, केही गरेन त फोटो कोर्ने बेलामा फोटो कोरिहाल नि, त्यसपछि त म सिकाइहाल्छु नि। ल कुरा बुझ्नुभयो अब?
सर।
ल अर्को फोटो लिए बाबु है, सुन।
Okay sir.
ल यहाँको सबै जनता फिजिकलमा पनि आइरहेछ त्यो भन्नुहोस् त मलाई पहिला।
आइरहेको छु सर।
अरू जनता एउटा जुन छ बोलिरहेको त्यो फिजिकलमा आउँछौ बाबु तिमी?
म आउँछु नि सर।
ए आउँछौ, हो धन्यवाद है। क्लासमा त हल्ला गर्दैन यो बाबुले। तिमी कुन बेन्चमा बस्छौ बाबु? मलाई त अलिकति यादै आएन।
म फर्स्ट बेन्चमा।
ए यो
फर्स्ट या सेकेन्डमा।
यो को हो? यो अलिकति फेस याद आएन के तिम्रो?
पक्कै बिसिएको होला।
ठ्याक्कै।
हो बुझिहालेँ मैले, टोपी लाउने मान्छे आज मास्क लगाएको थियो क्लासमा।
अँ सर, त्यही मान्छे।
हो ल हेर बाबु, अब यो फोटो भयो, हेर एकदम ध्यान दिऊ। के मलाई एउटा कुरा भन्नुहोस् त बाबु, यसमा मैले 8 + 10 + 10 रुल लाउनु पाउँछु भन्नुहोस्? खोइ मैले तपाईँहरूलाई 8 + 10 + 10 कतिखेर लाउनु भनेको छु? जतिखेर अपोजिट कर्नरबाट मात्रै छ। तर के अहिले यो यहाँ सबै बिचको जुन फोटो लिएको छ मैले 1 2 3 नेमिङ गरिदिएँ भने के यो सबै फरक छ कि छैन? तपाईँले भन्नुहोस् त मलाई। यो 1 पनि फरक छ, 2 पनि फरक छ, 3 पनि फरक छ।
फरक छ सर।
ल अब मलाई भन्नुहोस् एकदम ध्यान दिएर, त्यही भएर कन्सेप्ट सिक्नु पर्यो कि यो चाहिँ ट्रिक फ्रिक केही हुँदैन, ट्रिकबाट बन्दैन क्वेसन। केही सर्टेन नम्बर ऱ्याङ्क डिसाइडेड आयो भन्दैन। ल भन, 1 नम्बरमा कतिवटा ट्रायङ्गल त सर? 1 2 3 4 5 6 7
16।
5 6 7 8।
8। डाइरेक्ट भन्छु मास्टर कति? 8 इन्टु 2 भनेको 16वटा ट्रायङ्गल यहाँ हुन्छ।
2 16।
ल भन बीबाट कतिवटा सर?
8।
4 इन्टु 2 भनेको 8वटा ट्रायङ्गल हुन्छ। 3 नम्बरबाट कतिवटा सर? 6 इन्टु 2 भनेको सर 12वटा ट्रायङ्गल हुन्छ। के यहाँसम्म कम्प्लिट छ कि छैन भन?
ठिक छ सर।
कम्प्लिट।
यहाँसम्म सबै जनताले बुझ्यो?
बुझ्यो सर।
ल अब ध्यान देऊ, एकदम ध्यान देऊ।
बुझ्यो सर।
From combination of 1 and 2, अब 1 र 2 को कम्बिनेसनबाट हेर बाबु, एकदम ध्यान देऊ। मैले यहाँ लेखिदिएँ के एम एन ओ एउटा हुन्छ के? मैले यहाँ एक्स वाइ जेड अर्को पनि हो।
अँ सर, एउटा छ। भित्र छ। दुईटा दुईटा। दुईटा छ सर भित्र।
हो सुन हेर सर, एउटा ट्रायङ्गल एम एन ओ, अर्को ट्रायङ्गल सर एक्स वाइ जेड हो। ल ठिक छ यहाँसम्म।
हो सर।
तर मलाई भन, From combination of second and third, second and third, अहिले नबोल है, मैले भन्छु त्यो मात्रै। अब मैले चाहिँ यसलाई पी मानिदिएँ, यसलाई क्यू मानिदिएँ। ल भन, सेकेन्ड र थर्डबाट एउटा ट्रायङ्गल वाइ जेड क्यू हुन्छ कि हुँदैन? अर्को ट्रायङ्गल भनेको एनओपी हुन्छ कि हुँदैन भन मलाई? हुन्छ बाबु?
हुन्छ सर।
एनओपी, यसको मतलब सर यहाँ दुईटा ट्रायङ्गल भयो, यहाँ पनि दुईटा ट्रायङ्गल भयो।
पनि दुईटा छ।
हो, अब टोटल कतिवटा भयो गनौँ। ल भन, 2 प्लस 2 कति? 4।
4।
16 4 कति? 20। अब 20मा 12 जोड्छौ भने 32, 8 40 भनेको total number of triangle is 40 triangle.
20। 40। 40।
के total number of triangle equal to 40 triangle हुन्छ? यस कि नो?
यस।
के गर्न सकिन्छ अब? ल अलिकति फोटो चेन्ज गरिरहेको छु, हुन्छ?
सकिन्छ। हुन्छ सर, हुन्छ।
ल तपाईहरु रेस्पोन्स दिँदा मलाई पनि चाहिँ के हुन्छ नि, इनर्जी आउँछ कि, अनि पढाउन मजा आउँछ। म्युट गर बाबु, कसको घरमा चाहिँ बच्चा रोइरहेछ। यो फोटो भयो। अब मैले तपाईहरुलाई सोधेँ, मलाई भन्नुहोस् यहाँ कतिवटा ट्रायङ्गल छ, तपाईहरु कतिवटा भन्नुहुन्छ? एकपल्ट ट्राई गर्नुहोस् त एक मिनटमा। यहाँ मैले तपाईहरुलाई भने कतिवटा ट्रायङ्गल छ, मेरो क्वेसन त्यो हो।
26।
28।
26 एकजनाले भन्यो, एकजनाले 28 भन्यो, अरू भन।
28 हुन्छ होला सर।
26।
ल सुन, एकदम ध्यान दिऊ, एकदम ध्यान दिऊ। के अहिले मलाई भन्नुहोस् त नानी बाबुहरू हो, अहिले त हाम्रो जति पनि बक्स छ, मैले 1 2 3 माने, यसलाई 1 मानिदिए, यसलाई 2 मानिदिए, यसलाई 3 मान, के सबैको अपोजिट कर्नरबाट मात्रै लाइन तान्या छ? छ कि छैन भन?
छ सर।
त यसको लागि मैले 8 + 10 + 10 लेख्न पाउँछु कि पाउँदिनँ?
पाउँछ।
पाइन्छ सर।
त के यो 28 हुन्छ? त हाम्रो एन्सर कति हो? कति हो?
28।
28 भयो नि त सर।
तर यो पनि होइन।
किन?
अब सुन न, म भनिरहेको छु। अहिले मलाई भन त, यो 10 भनेको 1 र 2 बाटको कम्बिनेसनको हो कि होइन? यो दुईटा ट्रायङ्गल?
हो सर।
1 र 2 को कम्बिनेसनबाट दुईटा अझै हुन्छ। यो 10 भनेको सेकेन्ड र थर्डबाट हो कि होइन?
हो सर।
त दुई दुईवटा वाला त आयो। तर अब मेरो क्वेसन के छ, from combination of 1 2 and 3, 1 2 and 3 तीनवटैको कम्बिनेसनबाट ट्रायङ्गल छ कि छैन? सुन, एकदम ध्यान देऊ। के मलाई भन त बाबु, ए बी सी के तीनवटाको कम्बिनेसनबाट हो कि होइन ठुलो ट्रायङ्गल?
छ सर।
हो, हेर, हामीले दुई दुईवटाको कम्बिनेसनबाट त निकाल्यो, तर के दुईटा भन्दा बढी भनेको तीनवटाको कम्बिनेसनबाट निकाल्यो? के यो ट्रायङ्गल हामीले अहिले काउन्ट गरेको छौँ? ल मलाई भन्नुहोस् त।
छैन, छैन।
छैन। त यो पनि के भयो? एउटा ट्रायङ्गल यो। त टोटल नम्बर अफ ट्रायङ्गल कतिवटा भयो बाबु? 28 + 1 भनेको यहाँ हुन्छ बाबु answer equal to 29 triangle is the total number of a triangle in given photo. कुरा बुझ्नुभयो अब?
बुझ्यो।
बुझ्यो सर।
सबै जनताले बुझ्यो कि बुझेन भन?
बुझ्यौँ सर।
हामीले चाहिँ पहिला 8 10 10 लेख्छौँ, त्यो दुईवटा चाहिँ कर्नरबाट, मतलब 8 10 10 लेख्ने कतिखेर? जतिखेर चाहिँ अपोजिट कर्नरबाट दिएको छ। तर त्यो 10 भनेको के हो? कुनै दुईटाको कम्बिनेसनबाट, तर त अहिले तीनवटाको कम्बिनेसनबाट पनि छ। त त्यही भएर के भयो? यो भयो। अब हेर्नुहोस् अर्को फोटो अलिकति चेन्ज गरिरहेको छु। हजुर भन्नुहोस्।
सर त्यो 8 10 10 रुल एकचोटि फेरि बुझाइदिनु न।
ल सुन्नुहोस् त बाबु, मैले अघि नै तपाईँहरूलाई भने, यहाँ हेर्नुहोस् त, यहाँ भनेको हो कि होइन 8 10 10? यो 8 10 10 भनेको के हो? यहीँ हेर त, सुरुमै मैले भनेको छु, अघिदेखि त्यही भएर पढाइरहेको छु। ल भन, यो 8 भनेको यो सिङ्गलको लागि हो कि होइन? भन बाबु, जसले क्वेसन सोध्यो।
हो सर, हो।
ल भन, यो भनेको 8 हुन्छ कि हुँदैन?
हुन्छ, 8 हुन्छ।
हो, तर यो दुईटाको कम्बिनेसनबाट यो एउटा ठुलो ट्रायङ्गल, एउटा यो, त अब यो 10 हुन्छ कि हुँदैन प्लस 2?
हुन्छ।
भनेको मैले 8 10 10 कतिखेर लेख्न पाउँछु? जतिखेर अपोजिट कर्नरबाट मात्रै लाइन कोरेको छ त्यतिखेर मात्रै, तर अरू कन्डिसनमा लेख्न पाउँदिन। यो 10 भनेको के हो? यो दुईटाको कम्बिनेसनबाट पनि दुईटा ठुलो ट्रायङ्गल लिइसक्यौ तिमीले। जस्तै यहाँ हेर्नुहोस्, यहाँ पनि 8 10 10 लेख्नुभयो। यो 10 भनेको यो यसको आफ्नो त 8 हो, तर 10 भनेको यसको र यसको कम्बिनेसनबाट दुईटा ठुलो ट्रायङ्गल, यसको 10 भनेको यसको र यसको कम्बिनेसनबाट दुईटा ठुलो ट्रायङ्गल। के अब कुरा बुझ्नुभयो?
हजुर सर।
हो। ल अब मैले फोटो चेन्ज गरेँ बाबु है, एकदम ध्यान दिऊ। अब म अलिकति फोटो चेन्ज गरिरहेको छु, तपाईँहरू नझुक्किनु होला।
हामी झुक्किँदैनौँ, क्वेसन हाम्रो अगाडि झुक्छ। क्वेसन मैले कोरिसकेपछि मात्रै कोर्नु होला, नत्र गल्ती हुन सक्छ भने मलाई गाली गर्न पाइँदैन। तपाईँहरूले कहिले गाली सुनाएर त गर्नै हुँदैन, हो कि होइन सर? मनमा नै गरिदिन्छु तपाईँलाई, हो नि भन त।
सर, हामी त्यस्तो बदमास नै छैनौँ सर।
होइन होइन, ए म पनि पहिला गर्थेँ आफ्नो सरलाई, तर सुनाएर थोरै न गर्न सक्छ। ल अब यो फोटो ल भन, अब मलाई भन्नुहोस् त, तपाईँहरूले मलाई एउटा कुरा भन्नुहोस्, यो फोटोमा र पक्नुहोस्, एउटा अझै फोटो दिइरहेको छु तपाईँहरूलाई, एउटा अझै फोटो यहीमा अनि फरक छुट्याउनुहुन्छ कि तपाईँहरू? ल अब यो फोटो पहिला तपाईँहरू सोच्नुहोस्, मैले 1 2 दिएँ, मलाई एन्सर कोही भन्दैन, मैले एक कति अहिले 1 भयो, 2मा मैले एन्सर सोध्छु, सोचेर दुइटै गर्नु, सोचेर मैले सोधेपछि मात्रै एन्सर दिनु, म 2मा तपाईँहरूलाई सोध्छु, 1 मिनटको टाइम दिएँ तपाईँहरूलाई, 1 मिनट ल गर्नु, सोचेर दुइटै फोटो। ल मलाई भन्नुहोस्, फर्स्टमा तपाईँहरूले कति एन्सर निकाल्नुभयो भन्नुहोस्?
38 र 40 हुन्छ र सर?
38 र 40। ल ठिक छ, ल सुन्नुहोस् एन्सर के हो म अहिले भन्दिनँ, ठिक छ कि छैन सुन्नुहोस्। अब म सल्भ गर्छु।
भनिदिनु न।
मलाई के थाहा, म याद गरेर थोरै न आएको छु घरबाट। अहिले त सर घरमै हुनुहुन्छ, तपाईँ याद गरिहाल्नुहोस्, हो कि होइन?
हो।
बक्लोलहरू फेरि रिस त उठ्दैन नि?
नै उठ्दैन सर।
तपाईँको कुराले सर हामी रिसाउँदैनौँ, हो कि होइन?
हो सर।
हो, तर क्लासमा चाहिँ तिमीहरू बदमासी गर्छौ।
क्लासमा त बोल्दै बोल्दिनँ सर।
ल सुन, ल सुन सुन, केही छैन, टेन्सन नलिनु, पहिला सिक है, पहिला सिक्नु पर्यो। सुन अब मलाई भन बाबु, अहिले अपोजिट कर्नरबाट लियो भने सर मैले त डाइरेक्ट लेखिदिँदैछु 8, यहाँ यो सेकेन्डको लागि यहाँ मैले लेखेँ। ल सुन सर, यसको लागि 8, यसको लागि 10, यसको लागि पनि 10, यसको लागि पनि 10, यो 38 त कम्पलसरी भयो, नो प्रब्लम। यहाँसम्म त हामीलाई कुनै चाहिँ डट छैन, छ कुनै डट छैन।
छैन सर।
तर अब मलाई भन्नुहोस् त, के तिनवटाको कम्बिनेसनबाट पनि बने, दुई दुईवटाको कम्बिनेसनसम्म लियौँ हामीले, तर तिन तिनवटाको कम्बिनेसनबाट हेर त बाबु, एबिसी भनेको छ कि छैन एउटा ठुलो ट्रायङ्गल?
सर दुइटैको 40 हो र?
नै सुन न, अहिले म अब गर्न थाल्यो भने सुन्नुहोस् न, होइन दुइटैको 40।
रहेछ हो।
सुन अब भन, के एउटा यो ठुलो ट्रायङ्गल छ कि छैन? हेर त एकदम ध्यान दिएर, तिनवटाको कम्बिनेसनबाट यो ट्रायङ्गल बनेको हो कि होइन भन बाबु?
हो।
हो।
हो सर।
त के यो हामीले अघि 10 10मा लिएको थियो? थिएनौ। त यो +1 के अझै कुनै छ? छैन। यसको नम्बर यहाँ हुन्छ 39 triangle. It is the correct answer. सुन अब यहाँ मलाई एउटा कुरा भन पहिला, के अपोजिट कर्नरबाट सबैमा छ? छ सर। त 8 10 10 10 लेखेँ सर, यो 38 त हुन्छ नि, नो प्रब्लम। तर अब तिन तिनवटाको कम्बिनेसनबाट मैले लेखिरहेको छु, हेर बाबु, के अघि जस्तै जुन लिनुभयो तपाईँले, के मैले के यो लिन पाउँछु? एकदम ध्यान देऊ त, एबिसी लिन पाइन्छ? हेर त, लिन पाइन्छ?
के लिन पाइन्छ कि पाइँदैन? तिनवटाबाट छ।
पाइन्छ र?
रेड कलरले मैले लेखेँ।
पाउँछ सर।
अरे बाबु, ल हेर, अब त हेराइरहेको होला। ल हेर, म फेरि लेख्नु कहाँ। ल हेर, एबिसी। त्यस्तै हेर त बाबु, मैले चाहिँ अब येलो कलरले लिएँ, येलो कलरले। ल मोटोमा नेमिङ गरिदिइरहेको छु। ल भन, यो यम, यो एन, यो ओ, के ट्रायङ्गल एमएनओ अझै छ तिनवटाबाट? ल हेर, एकदम ध्यान देऊ त, के यो तिनवटाबाट एबिसी यो भयो कि भएन?
भयो।
के यो तिनवटाबाट यो यतातिरको यो भयो कि भएन?
भयो।
भयो सर।
ल अब मलाई भन, के एउटा ट्रायङ्गल, एउटा मैले रेड कलर होइन, मैले चाहिँ स्काई ब्लू कलर लेखेँ, यसलाई एक्स मानिदिएँ यहाँ। ल एउटा ट्रायङ्गल भन त, ओबिएक्स छ कि छैन?
छ नि सर।
ट्रायङ्गल ओबिएक्स तिन तिनवटाबाट, यो यताको जति लियो नि, यो तिन तिनवटाको कम्बिनेसनबाट हो। के तिन तिनवटाको कम्बिनेसनबाट हो, कम्बिनेसनबाट हो, कम्बिनेसनबाट हो। त कुन कुन लियो हेर त, पहिला दुई दुईवटासम्मको त लियो, नो प्रब्लम। त त्यसपछि यो लियो सर, एउटा यो ट्रायङ्गल हुन्छ, अर्कोपल्ट मास्टर यो ट्रायङ्गल हुन्छ, अर्कोपल्ट सर यो ट्रायङ्गल पनि हुन्छ। के तिन तिनवटाबाट हो? तिनवटा या तिनवटा भन्दा बढी हो कि होइन? त total number of a triangle equal to 41 triangle यहाँ हुन्छ। के कुरा बुझ्नुभयो अब?
बल्ल बुझ्यो सर।
सर, यो हावामा उडेको ट्रायङ्गल पनि ट्रायङ्गल गर्ने हो?
हो। हो त, अरे नयाँ नयाँ ट्रायङ्गल छ भने गर्नु पर्यो नि त। यहाँबाट त यो आजको स्लाइडबाट त एउटा क्वेसन त फिक्स छ तपाईँहरूलाई, कुनै न कुनै यही फोटोमा एउटा फिक्सै हो। ल भन, के गर्न सकिन्छ?
सकिन्छ।
अब सकिन्छ सर।
हो, पढ्नु पर्यो बाबु है, यति हल्ला गर्नु भएन, स्वास्थ्यको लागि हानिकारक हुन सक्छ धेरै हल्ला गर्यो भने।
Next question sir.
Sir मलाई त केहीमा साध्य छैन, हल्ला नगरे पनि गाली, गरे पनि गाली है। तर चाहिँ ज्ञानी भएछ मान्छे। मलाई फोटो कोर्न दिनुहोस्, त्यसपछि तपाईँहरू कोर्नु होला ल।
हुन्छ सर।
ठिक छ। ल अब सबैको बिचमा यसरी क्रस लगाइदिनु तपाईँहरू कोर्दा, सबैको बिचमा। ल अब मैले भने बाबु यहाँ कतिवटा ट्रायङ्गल छ? ल अब सुन त, तपाईँहरूले आन्सर ननिकाल्नुहोस्, म भनिरहेको छु। पहिला मलाई भन्नुहोस्, के सबैको चाहिँ अपोजिट कर्नरबाट चाहिँ तपाईँको लेखेको छ, के भन्छ मतलब चाहिँ अपोजिट कर्नरबाट लाइन छ? छ त सर मैले एउटाको लागि 8, अर्कोको लागि 10 10 10 10, त बाबु यो 48 त हुन्छ नै, हुन्छ भन्नुहोस्। 8 plus 10 plus 10 plus 10 plus 10, master यताबाट आयो 48 ट्रायङ्गल। सुन एकदम ध्यान दियो। अब भन्नुहुन्छ सर यो 8 त लिनुभयो, यो 10 भनेको कसको कसको हो? यो 10 भनेको यो दुइटाको बिचको, यो 10 भनेको यो दुइटाको बिचको, यो 10 भनेको यो दुइटाको बिचको, यो 10 भनेको यो दुइटाको बिचको। त हामीसँग चारवटा 10 आउनु पर्यो, त चारवटा 10 छ, हो कि होइन भन?
हो सर।
छ। ल अब सुन, अझै सुन, एकदम ध्यान दियो। अझै अब कुन कुन एडिसनल, यो त दुई दुईवटाबाट त लिइसक्यो, अब दुईवटा भन्दा बढीबाट कुन कुन छ त्यो हेरौँ, दुईवटा भन्दा बढीबाट कुन कुन छ त्यो हेरौँ है। अब एकदम ध्यान दिएर हेर्नु, एकदम ध्यान दिएर, बोल्ने होइन, म बोलिरहेको छु भैया, तिमी सुन्ने मात्रै। अब सुन, अब चाहिँ मैले भने यहाँबाट अझै कुन कुन छ त अब सुनौ, मैले चाहिँ लेखिरहेको छु, सुन एकदम ध्यान दियो।
एउटा ट्रायङ्गल भनेको हेर त बाबु, यो ए, यो बी, यो सी, के यो एउटा भन्दा बढीबाट बनेको हो यो ट्रायङ्गल भन? हो? के दुईटा भन्दा बढीबाट बनेको छ यो? खोइ बोल्नु भएन।
छ सर।
छ। त यो भयो सर ट्रायङ्गल एबिसी। सुन्नुहोस् एकदम, हेर त बाबु, हेर त, यो बनेको छ यो दुईटा भन्दा बढीबाट?
छ सर।
ल अब अझै हेर, अब मलाई भन त, यो ट्रायङ्गल पनि दुईटा भन्दा बढीबाट बनेको छ?
छ सर।
त यसलाई नेमिङ गरिदियो एमएनओ, एमएनओ। त सर ट्रायङ्गल एमएनओ। ल भन, अहिले कहाँ कहाँबाट लियो बाबु? एउटा यताबाट लिए सर, एउटा यताबाट लिए सर, हो। अब हेर्नुहोस्, के यो पनि छ एउटा? हेर त, यो छ?
छ सर।
छ। त यसलाई मैले लेखिदिएँ बाबु एक्स why Z. त सर ट्रायङ्गल एक्स why Z. सुन, अब अहिले यताबाट लिनुभयो तपाईँहरूले, यताबाट, त अब यताबाट पनि लिनु पर्यो। यताबाट हेर त बाबु, यो पनि छ यहाँ। अलिकति फोटो हेर, मलाई कोर्नको लागि यो फोटो अलि बाङ्गो भएको हो कि यो लाइन एक्चुअलीमा यसरी सिधा जान्छ। कुरा बुझ्नुभयो? त यो पनि एउटा बाँकी छ। त यसलाई के मानिदिने? ल भन, पिक्युआर मानिदेऊ, पिक्युआर मानिदेऊ। त एउटा चाहिँ भयो सर पिक्युआर भयो। यहाँसम्म क्लियर?
ठिक छ सर।
ल सुन, हेर मैले के गरेँ। पहिला सर मैले यताबाट लिएँ एउटा, अर्को सर यताबाट लिए दुईटा, त्यस्तै यता तलबाट लिए एउटा, त्यस्तै तलबाट अर्को लिए, यो भयो। अब मलाई सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस्, एकदम ध्यान दिएर। मलाई भन त बाबु, के यताबाट यो पनि ट्रायङ्गल हो?
हो।
हो। पिवाइएस मानिदेऊ, के ट्रायङ्गल एउटा पिवाइएस हो? ल भन, यदि तपाईँले यताबाट यो तलतिर लिनुभयो भने के यताबाट पनि यो माथितिर बन्छ कि बन्दैन?
बन्छ नि सर।
ल यसलाई एनसिजेड भनिदेऊ, जेड राखिदेऊ। त ट्रायङ्गल एनसिजेड भयो। हेर, केही गाह्रो छैन। हेर, पहिला 48 त निकालियो त दुईवटा भन्दा बढीको सर एउटा यताबाट लिनुभयो तपाईँले र एउटा यताबाट लिनुभयो, माथिको भयो। तलतिर आउनुभयो, यताबाट एउटा लिनुभयो, अर्को चाहिँ फेरि यताबाट लिनुभयो र अहिले जुन लिनुभयो तपाईँले एउटा यो लिनुभयो अहिले, त्यसपछि सर यो लिनुभयो यसले। अब मलाई भन के, अब हेर्नुहोस् त एउटा कुरा, के यो ट्रायङ्गल पनि हो कि होइन भन?
हो सर।
ल भन, यसलाई टी मानिदिए भने एमटिआर हुन्छ कि हुँदैन? ल भन।
सर।
जब यो भयो भने अब यो पनि हुन्छ कि हुँदैन भन? यसलाई मानिदिन्छु मैले यु, त एयुजेड हुन्छ कि हुँदैन भन? ट्रायङ्गल एयुजेड।
हुन्छ सर।
त अब मलाई भन, हेर सुन, एकदम ध्यान दिऊ है, अनि बोल्नु। सुन, पहिला दुई दुईवटाबाट लियौ त त्यसपछि सर यताबाट हामीले एउटा लियौ, अर्को सर यताबाट यो माथिको यताबाट दुईटा भयो। ल तल आऊ, यताबाट सर एउटा, त्यसपछि अर्को यताबाट यो पनि कतिवटा भयो? दुईटा भयो, दुई दुई चारवटा। त्यसपछि हेर, चार, यो यताबाट यो पाँच, फेरि यताबाट यो छ भयो। त्यसपछि अर्को हेर, अर्को यताबाट छ, यो के भयो? सात। अनि यताबाट चाहिँ यो के भयो? आठ।
आठ।
आठवटा ठुलो ट्रायङ्गल छ। के अझै छ कुनै ट्रायङ्गल? हेर त तिमीहरू, एट ट्रायङ्गल। त total number of triangle equal to बाबु कति हुन्छ थाहा छ? 56 हुन्छ।
56।
तपाईँहरूले यसलाई याद गर्दा पनि हुन्छ। किन हुन्छ? तपाईँहरूले यति बुझ्नु, प्लसको भित्रमा चाहिँ सबैमा अपोजिट कर्नरबाट लाइन कोरेको छ भने त्यतिखेरको लागि एन्सर 56 हो, भइहाल्यो। कुरा बुझ्नुभयो अब?
बुझ्यो सर।
अरू जनताहरू भन्नुहोस्, बुझ्नुभयो कि नै? बोल्नुहोस्। हो, ल अब अर्को फोटोतिर लागौँ। यति फोटोहरू छ त कति पढिने हो कि होइन?
अझै पढ्ने सर।
हो, तिमी यो बिसिएको मान्छे। बिसिएमा खालि कम्प्युटर सम्बन्धी पढाउँछ हो?
पढेकै छैन सर, झन् मलाई सिमेन्टमा ल्याएर हालिदिनु भएको छ बिसिएको भनेर।
बिसिएको पढ्नु पर्यो नि त, यताको पनि सिलेबस होला नि त।
खै आफ्नो त म एक्लै जस्तो लाग्छ हो।
केही छैन, टेन्सन नलियो। एक्लै हो भने त तिमीलाई सबैले चिन्छ नि, आफ्नो पहिचान हो। अहिले चाहिँ पुरै चाहिँ अहिले छोडिदियो, अहिले केही नलेख। अहिले म फोटो कम्प्लिट गरिरहेको छु। ए, अब मैले बाबु 8 + 10 + 10 rule लाउन पाउँछु। हुँ?
16, 3, 4, 2। क्यालकुलेटै गर्नुपर्छ सर।
फर्स्ट राउन्ड फर्स्ट स्क्वायरमै 8 इन्टु 2 आयो भनेपछि त।
अनि कसरी हुन्छ ल भन।
होइन सर, यो त मस्त कोर्नुपर्छ।
होइन, सुन सुन, अहिले हाम्रो बाबु के हुन्छन्, 8 + 10 + 10 वाला रुल एप्लाई हुँदैन पहिला, त्यो पनि अहिले सेपरेटली सेपरेटली गर्नु पर्यो। सुन, एकदम ध्यान दियो है।
सर, 28 हुन्छ र?
28 त हुँदैन होला हौ।
हो र?
हुँदैन होला। सुन, यहाँ चाहिँ 8848 हुन सक्ला। 8848को 88 हटाइदियो, त्यति एन्सर हो। कुरा बुझ्यौ बाबु अब?
Okay sir.
ल सुन बाबु, यसलाई ए वान माने, यसलाई टू माने, यसलाई थ्री माने। बाबु, एकदम ध्यान दियो, एकदम ध्यान दियो। मलाई भन्नुहोस् अब, तपाईँहरूले भन्दै जानुहोस्, म त्यहाँ फिगरमा कोर्दिनँ, साइडमा लेख्छु। ल मलाई भन बाबु, वानबाट कतिवटा ट्राइङ्गल?
3।
16वटा। ल भन बाबु, टूबाट कतिवटा?
12।
12। ल भन बाबु, थ्रीबाट कतिवटा?
12।
12। ल अब तपाईँले भन्नुहोस् पहिला, फ्रम मैले लेखिदिँदैछु, कम्बिनेसन पुरै लेख्दिनँ, डाइरेक्ट लेख्छु है। वान एन्ड टूबाट, वान एन्ड टूबाट अब मैले नेमिङ गरिदिएँ, हेर्दै जानुहोस् तपाईँहरू, एकदम ध्यान दिएर हेर्नुहोस् है। ल मलाई भन्नुहोस्, वान एन्ड टूबाट यो ए, यो बी, यो सी हुन्छ कि हुँदैन?
हुन्छ।
एबिसी। त्यस्तै हेर बाबु, एकदम ध्यान देऊ, रेड कलर लिएँ मैले है। ल भन, मैले यहाँ लिएँ, ल भन्नुहोस् त, यो डी, यो ई, यो एफ, डिइएफ हुन्छ?
हुन्छ।
डिइएफ। ल भन, अझै हेर, अझै छ। यसलाई ओ मानिदेऊ, यसलाई पी मानिदेऊ। के ट्रायङ्गल इओपी हुन्छ? के ट्रायङ्गल सिओपी हुन्छ? हुन्छ कि हुँदैन भन?
हुन्छ।
हुन्छ सर।
के वान र टूबाट चारवटा बन्छ कि बन्दैन कम्बिनेसन गरेर? वान र टूको कम्बिनेसनबाट चारवटा बन्यो मास्टर।
हुन्छ।
ल भन, अब वान र थ्रीको कम्बिनेसनबाट, सरी, टू र थ्री, सरी सरी सरी, टू र थ्री, टू एन्ड थ्री, थ्रीको कम्बिनेसनबाट टू र थ्री, हेर, यो र यसको कम्बिनेसन। ल भन, एउटा इएफ, यसलाई जी मानिदेऊ। के एउटा इएफजी भन्छ के? त्यस्तै मलाई भन, अहिले इएफजी बिसिएक्स मानिदेऊ। के ट्रायङ्गल बिसिएक्स भन्छ त? यहाँ टू र थ्रीको कम्बिनेसनबाट दुईटा बन्छ कि बन्दैन?
बन्छ।
ल अब मलाई भन, अदर देन वान, अब वान टू थ्री तिनवटैको कम्बिनेसनबाट, के भने मैले, वान टू थ्रीकै कम्बिनेसनबाट, वान टू थ्रीकै कम्बिनेसन तिनवटैको। ल भन बाबु, एउटा यो ट्रायङ्गल बन्छ कि बन्दैन हेर त, यो तिनवटैको कम्बिनेसनबाट।
बन्छ।
बन्छ सर।
बन्छ हो? 100% हो?
100 सर।
100% हो सर है। त हामीले लियौँ सर, एबिएक्स लियो, हो कि होइन भन?
हो।
हो सर।
एबिएक्स। ल अब अझै अगाडि हेर, एकदम देऊ है। अझै कुनै छ? अझै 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 कुनै कुन जान्छ? ल भन त, के यो ट्रायङ्गल जान्छ बाबु? हेर त, यो एकपल्ट, यो एकपल्ट जान्छ कि जाँदैन तिनवटैबाट?
जान्छ नि सर।
जान्छ कि जाँदैन भन?
जान्छ?
जान्छ। जान्छ सर।
यसलाई यस मानिदियो, OSX लेख्न पाउँछौ?
पाइन्छ सर।
ट्रायङ्गल OSX लेख्न पाएँ। यहाँबाट पनि दुईटा। के अझै कुनै ट्रायङ्गल छ? हेर अहिले, हेर त, तिनवटैको कम्बिनेसनबाट सर एउटा यो भयो हाम्रो, अर्को सर यो भयो हाम्रो। के अझै छ तिनवटैको कम्बिनेसनबाट? छैन। अब सबैलाई जोडौँ, जोडौँ। 16, 16मा 12, 12 12 24 जोड्यो भने कति भयो? 16 4 20, 20 40 भयो कि भएन?
भयो सर।
40 4 44, 44 2 46, 46 2 48। भनेको total Number of a triangle in this photo is 48.
48।
Total number of triangle equal to 48 वटा हुन्छ बाबु। के कुरा बुझ्नुभयो?
सर।
ल, अब एउटा आउँछ के बाबु, सिम्पल छ एउटा के, फिगर कलरिङको बारेमा। फिगर काउन्टिङ सक्यो बाबु हाम्रो है। अब चाहिँ बाहिरको गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, भेट्यो भने गर्नु, भेटेन भने पनि केही छैन। धेरै पढ्न मन लाग्यो भने किताबमा जुन जुन फोटो छ त्यही गर्नु भइहाल्यो। कुरा बुझ्नुभयो अब?
हुन्छ सर।
अब एउटा सानो टपिक छ फिगर कलरिङ। अब फिगर कलरिङ भन्ने च्याप्टर छ, सुन्नुहोस् त, एकदम ध्यान दिनुहोस्। फिगर कलरिङ एकदम इजी च्याप्टर छ यो, एकदम बुझ्नुहुन्छ तपाईँहरूले। फिगर कलरिङ यो पनि तपाईँहरूलाई सोध्न सक्छ। फिगर कलरिङ फोटोमा ए टपिकमा के छ कि तपाईँलाई मैले फोटो बनाएर पहिला दिन्छु, एकदम ध्यान दिनुहोस्। पहिला म फोटो बनाउँछु। मास्टर यो सर्कल भयो, ठिक छ, तपाईँले बनाइदिनुहोस्, के भएन हामीले बनाउँछौँ। कपी गर्यौँ, ए सरी पेस्ट गर्नु पर्यो नि त, पेस्ट गर्यो। केही छैन, दुःख नमान्नु, अहिले मलाई चाहिँ गर्न देऊ ल।
हुन्छ सर।
यो भयो। सुन, यो फोटो भयो। अब मैले चाहिँ यहाँ बक्सहरू बनाइरहेको छु, सुन। Photo complete. सुन, मेरो क्वेसन के हो थाहा छ? मलाई भन्नुहोस्, तपाईँहरूले यहाँ minimum number of a color, minimum word use गरे है बाबु, म्याक्सिमम होइन, minimum number of a color कतिवटा युज गर्नुहुन्छ भने एडजासेन्ट रिजनमा कलर ओभरल्याप भनेको कलर सेम हुँदैन। मेरो क्वेसन त्यो हो। के भने मैले, तपाईँले कतिवटा कलर युज गर्नुहुन्छ भने minimum number of a color adjacent रिजनमा चाहिँ सेम कलर आउँदैन। कुरा बुझ्नुभयो क्वेसन मेरो? भन्नुहोस्।
फेरि एक लट भन्नु त क्वेसन।
ल सुन्नुहोस्, मैले भन्छु तपाईँहरूले यहाँ दिएको फोटोमा मिनिमम कतिवटा कलर युज गर्नुहुन्छ भने कलरले चाहिँ कलरिङ गर्नुभयो भने एडजासेन्ट रिजनमा सेम कलर आउँदैन। क्वेसन त्यो हो। कुरा बुझ्नुभयो? अब सुन्नुहोस् त, यस्तो टाइपको क्वेसनको लागि हामी के गर्छौँ थाहा छ? भित्रबाट बाहिर जान्छौँ। कहाँबाट कहाँ? भित्रबाट बाहिर। ल सुन, एकदम ध्यान देऊ, नबोल्ने है बाबु, तिमी त्यति नबोल, अरूलाई डिस्टर्ब हुन्छ फेरि, बुझ्न देऊ।
भित्रबाट बाहिर।
सोधेको बेला मात्रै, हरेक कुरामा बोल्नु भएन। ल सुन, अहिले भन, मैले भित्रमा 1 नम्बरको कलर युज गरेँ, 1 नम्बर है। त्यसपछि हेर त, अब तपाईँहरूले मलाई भन्नुहोस् त, यतातिर 1 नम्बरको युज गरेँ भने यसकोसँग एडजासेन्ट भइहाल्यो, म्याच खाइहाल्छ, युज गर्ने पाइँदैन। यसको मतलब यो चारैतिरको बक्समा मैले 1 नम्बरको कलर हाल्न पाउँदिनँ। किन पाएन? किनभने सर मैले 1 1 1 हालेँ भने यसकोसँग त एडजासेन्टसँग म्याच खायो भने त सेम भइहाल्यो। तपाईँले के भन्नुभएको छ? एडजासेन्ट रिजनमा सेम कलर आउनु भएन। के भने मैले minimum number of color, number of COLOR color you used, sorry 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 यार, कहाँ गयो फेरि? मतलब चाहिँ you used minimum number of a color you use Use so that the adjacent region does not have same color. यो हो क्वेसन भनेको एडजासेन्ट रिजनमा सेम कलर हुनु भएन। मानौ, यदि मान्नुहोस् मैले यहाँ ग्रिन कलर लिए, नम्बर लेखिरहेको छु भने, ल भन त बाबु, यहाँ मैले वानै वान लेखेँ भने के भित्रसँग म्याच खायो कि खाएन भन त? खायो। त यसको मतलब मैले वरिपरि चाहिँ वान नम्बरको कलर युज गर्न पाउँदिनँ। अब नयाँ कलर ल्याउँछु। नयाँ कलर कुन ल्याएँ मैले? मानौ रेड ल्याएँ त यसको नाम टू दिएँ। ल, टू। अब मलाई भन त बाबु, यदि मैले टू यहाँ राख्छु भने यसकोसँग म्याच खान्छ, यदि मैले वान राखेँ भने यसकोसँग, भनेको एडजासेन्ट रिजनमा म्याच खाइहाल्छ। त्यसो भए यहाँ मैले नयाँ कलर ल्याउँछु, जुन कि येल्लो होइन, चाहिँ अलिकति अर्को कलर हो, यो थ्री नम्बरको कलर हो। ल, अब मलाई भन, फेरि मैले यहाँ टू राख्न पाउँछु, फेरि मैले यहाँ थ्री राख्न पाउँछु। किन? सुन, हेर त, मैले यो बक्समा वान राखेँ, यो चारैतिर कुनैमा वान छ? म्याच खाएन। तर यहाँ टू राखेँ भने टू न वानसँग म्याच खान्छ, न थ्रीसँग खान्छ, न यता थ्रीसँग खायो, न थ्री पनि। यसको मतलब टू थ्री टू थ्री। अब मलाई भन, के अब यो रिजनमा तपाईँले टू थ्री कलर मध्ये कुनै ल्याउन सक्नुहुन्छ? भन्नुहोस् मलाई, टू र थ्री नम्बरको कलर मध्ये कुनै ल्याउन सक्नुहुन्छ यो रिजनमा? खै, कोही बोल्नु भएन। सकिँदैन। किन? टू थ्री मध्ये कुनै राख्नुभयो भने यसकोसँग त म्याच खाइहाल्छ। किन खान्छ एडजासेन्ट? किनभने अहिले हेर त बाबु, यहाँ त हामीले बक्स बनाएको थियौँ, यहाँ बक्स बनेको छ कहीँ? छैन। त अब मैले यहाँ कुन कलर ल्याउँछु बाबु? मिनिमम बन्यो त के मैले यहाँ वान लेख्दा हुन्छ भन त? चारैतिर लेख्दा हुन्छ? किन?
हुन्छ। सर।
ल भन त, वान त यता एडजस्ट, यसको हेर, यसको एडजासेन्टमा यतातिर यो छ कि छैन त? एडजासेन्टतिर कहीँ पनि भेट्यो वान नम्बर? भेटेन।
भेटेन।
ल भन, अब मलाई तपाईँहरूले भन्नुहोस् त, यो साइडमा कहीँ पनि वान राख्न पाउनुहुन्छ तपाईँ?
पाउँदैन।
पाइँदैन। त अब मलाई के चाहियो? टू र थ्री। त सर, मैले यहाँ टू लेखिदिएँ, यहाँ सर थ्री लेखिदिएँ, फेरि टू लेखेँ, फेरि सर थ्री लेखेँ, थ्री लेखेँ, थ्री। ल सुन, फेरि सर यहाँ थ्री लेखेँ, फेरि टू लेखेँ, फेरि थ्री लेखेँ, फेरि टू लेखेँ, फेरि थ्री लेखेँ, थ्री लेखेँ। त अब मलाई भन त बाबु, मिनिमम तपाईँले कतिवटा कलर युज गर्नुभयो ताकि एडजासेन्ट रिजनमा म्याच खाएन? एन्सर जान्छ थ्री। एन्सर कति? थ्री जान्छ, थ्री कलर। सुन, अब तपाईँहरूको मनमा होला, मास्टर, मानौ यहाँ सपोज एउटा अझै बक्स बनेको भए सपोज, ल ठिक छ, नो प्रब्लम। ल भन बाबु, यदि म अहिले यहाँ वान राख्छु भने यसकोसँग म्याच खान्छ कि खाँदैन? खान्छ? खान्छ। त ल भन, अहिले टू राख्यो भने यसकोसँग खान्छ म्याच?
खान्छ।
ल भन, अहिले थ्री राख्यो भने यसकोसँग खान्छ?
खान्छ।
त के मैले यहाँ अब वान टू थ्री मध्ये कुनै राख्न पाइन्छ?
खान्छ।
पाइँदैन।
त के ल्याउनु पर्यो?
चार।
चार ल्याउनु पर्यो। त चार हुन्थ्यो। कुरा बुझ्नुभयो? तर अहिले चाहिँ त्यो छैन भने नो टेन्सन। त गर्न सकिन्छ?
सर, यो फेरि एकपल्ट बुझाउनु त।
ल सुन, मैले के भने बाबु, यो दिएको फोटोमा तपाईँले मिनिमम नम्बर अफ कलर कतिवटा युज गर्नुहुन्छ भने ताकि एडजासेन्ट रिजनमा चाहिँ म्याच खाँदैन, हो कि होइन? त मैले के गर्छु, भित्रबाट बाहिर जान्छु। त भित्रमा कति भयो? वान नम्बरको कलर।
वान।
त मैले यो वान नम्बरको कलर त चारैतिर कहीँ राख्न पाइँदैन, पाइन्छ?
पाइन्न सर।
पाइँदैन। त मैले टू थ्री टू थ्री लिएँ है। ल भन, अब यदि चारैतिर टू थ्री छ भने यता हेर त, यो साइड त कहीँ पनि बक्स छैन त भने मैले त यहाँ टू थ्री मध्ये कुनै राख्न पाउँछु?
छैन सर। पाउँदैन सर।
पाइँदैन। त मैले भित्रैको वान ल्याइहालेँ। किन ल्याएँ? किनभने मलाई मिनिमम भनेको छ, minimum number of a colour. त मैले म्यानेज गर्नु पर्यो वान। ल हेर त, वानको एडजासेन्टमा अहिले कहीँ पनि वान छ? छैन, किनभने टू थ्री छ।
छैन।
यो त एक भित्र छ नि त। अब यो एडजासेन्ट त भएन नि, यो त अल्टरनेटमा आइहाल्छ, हो कि होइन? मैले के भने एडजासेन्ट रिजन। ल तर भन, अब मैले यो साइडतिर वानको कहीँ पनि वान राख्न पाउँछु? पाउँदिनँ। त फेरि म टू थ्रीलाई बोलाएँ, 2 3 2 3 2 3 2 3।
पाउनुहुन्न।
त मेरो कति आयो? सबै बक्स प्याक भइहाल्यो। कतिले? थ्री नम्बर कलर थ्री भइहाल्यो। कुरा बुझ्नुभयो?
बुझ्यो सर।
ल, अर्को फोटो म दिइरहेको छु बाबु, एकदम ध्यान देऊ है। अर्को फोटो केही छैन, तर मेरो क्वेसन के हो, जहिले पनि चाहिँ यस्तो टाइपको क्वेसनमा तपाईँ भित्रबाट बाहिर जानु होला, भित्रबाट बाहिर।
बाहिरबाट भित्र होइन, भित्रबाट बाहिर। ल, तपाईँको यो क्वेसन हो। क्वेसनमा म अलिकति चेन्ज गरिरहेको छु अब तपाईँहरूलाई। केही छैन, केही बनाउन पाइन्छ, तिमीहरू तनाव नल्याऊ। मेन तरिका सिक्नु छ हामीलाई। जतिवटा बक्स दिए पनि हुन्छ, केही फरक पर्दैन। ल सुन्नुहोस्, मैले के भने यो फोटोमा तपाईँले मिनिमम कतिवटा कलर युज गर्नुहुन्छ भने एडजासेन्ट रिजनमा म्याच खाँदैन। त ल भन, मेरो कन्सेप्ट के हो? भित्रबाट कहाँ जाने? बाहिर जाने हो कि होइन? त ल भन बाबु।
हो सर।
मैले यहाँ 1 नम्बरको कलर लेखेँ, मैले अब व्हाइट कलर मात्रै युज गर्छु, 1 2 मात्रै लेख्छु। ल भन, के यसको यो साइड साइडमा मैले 1 कहीँ लेख्न पाउँछु?
पाउँदैन।
पाउनुहुन्न।
पाइँदैन। त ल भन, मैले डाइरेक्ट 2 3 छ, 2 3। ल भन, अब यो रिजनमा तपाईँले 2 3 लेख्न पाउनुहुन्छ?
पाउनुहुन्न सर।
पाइन। कति लेख्ने? 1 1 1 1 1 1। ल भन, अब तपाईँले यो रिजनमा 1 1 त लेख्न पाउनु हुँदैन, के लेख्नु पाउनुहुन्छ? 2 3 2 3 2 3 2 3 2 3 भयो।
2 3 3।
ल भन, अब फेरि के लेख्न पायो? 1 1 1 1 1 1 1 1 1। ल फेरि आयो 2 3 2 3 2 3 2 3। ल एन्सर कति जान्छ? 3 कलर।
3।
3।
हो, यदि मानौ मैले बिचमा अझै एउटा बक्स बनाइदिएको भए?
4।
4।
4।
त तरिका सिक्नुभयो कसरी गर्न सकिन्छ?
यस।
सर।
ल आजलाई यति नै गरौँ, अर्को दिन भेट होला है त।
सक्यो क्लास?
टाइम भइसक्यो जस्तै लागिरहेछ।
यति छिटो? ए, ल ओके।
ल अब अर्को क्लासमा हामी पढ्नेछौँ है त। ल।
ल ओके सर, ल।
ल आजलाई यति नै, tata bye bye, good night. भोलि भेट्नेछौँ क्लासमा। ल।
Thank you sir.
ल।